र लिस्ट भ्याइएर एउटा प्रोजेक्ट पनि गरियो होइन।
डेटा टाइप रहेछ।
अब लिस्ट जस्तै अर्को कलेक्सन टाइप भनेको चाहिँ टपल भन्छ। के भन्छ? के भन्छ?
Tuple, tuple.
Tuple. Tuple चाहिँ स्मल ब्राकेटले सराउन्ड हुन्छ, त्यति फरक हो।
tuple.
ओके,
सर, त्यसो भए त यो भइहाल्यो नि, कर्ली ब्राकेटले चाहिँ के हुन्छ?
रोक न, म भन्दैछु त। स्मल ब्राकेटले चाहिँ यो चाहिँ कभर हुन्छ। Tuple are used to store multiple items in a single variable, just like a list. Tuple is one of four built-in data types in Python used to store collection of data. The other three are list, set and dictionary, all with different qualities and uses. फरक फरक हुने भयो।
हजुर।
A tuple is collection which is ordered and unchangeable. यसलाई चाहिँ चेन्ज गर्न मिल्दैन।
सर, तर त्यसमा एकचोटि मात्रै स्टोर चाहिँ गर्न मिल्छ लिस्ट जसरी?
हो, एकचोटि स्टोर भएपछि यसलाई चेन्ज गर्न मिल्दैन।
मिल्दैन।
Tuples are written with round brackets, small bracket भन्दा पनि भयो, ठिक छ?
हजुर।
यसरी। Okay, tuple item ordered, यिनीहरू अर्डर हुन्छ। अर्डर भनेको यसको पनि जिरो इन्डेक्स हुन्छ, यसको कति हुन्छ?
Zero index.
अनि unchangeable and allow duplicates, duplicate पनि अलो गर्छ, तर यो के हुन्छ? अनचेन्जेबल। लिस्ट र योमा के फरक रहेछ?
अनि चाहिँ सर, भन्छ यसलाई हामीलाई चाहिँ एकचोटि मात्र यसमा स्टोर गर्न पाइयो।
यस, यदि हामीले यसलाई एडिट गर्न पाइएन, चेन्ज गर्न पाइएन, ठिक छ?
हजुर। So sir, what is so now what is the use of it?
मानव तिमीलाई कुनै डेटा फिक्स्ड गरेर राख्नु मन छ, फिक्स्ड कुनै वेबसाइटमा होइन,
हजुर।
त्यति बेला चाहिँ तिमीले त्यो डेटाहरूलाई चाहिँ टपलभित्र राख्न सक्यौ। किन भन्दाखेरि यसमा चेन्ज हुँदैन, झुक्किएर पनि कसैले डेटा चेन्ज गरिदिनु भएन। यस्तो सेन्सिटिभ डेटा जुन चेन्ज हुनु हुँदैन, त्यस्तो खालको डेटालाई चाहिँ हामीले केमा राख्न सकियो?
टुपलमा। सर, अनि how can I find out कि यो टुपल हो? जस्तो कि अब लिस्टमा र कस्टम भेरिएबल हुन्छ चाहिँ थाहा पाइयो होइन, के यो लिस्ट भनेर टुपल हो भनेर चाहिँ कसरी थाहा पाउने?
Tuple is surrounded with small bracket
हो।
भयो।
हजुर।
टुपलको लेन्थ क्यालकुलेट गर्न लेन लिस्टको जस्तै।
सर, जे गरे पनि पाइयो, तर एडिट चाहिँ गर्न पाइएन। क्लियर डिलिट भनेको त एडिटमै हुन्छ, क्लियर नि गर्न पाइएन।
हेरौँ अब कसरी गर्ने। टपल बनाउनलाई my
sir, यो डिफल्ट नेम टाइप हो टुपलको लागि?
होइन, जे लेख्दा नि हुन्छ, भेरिएबल हो। टपल भयो होइन,
हजुर।
ठिक छ।
हजुर।
यसको लेन्थ क्यालकुलेट गर्नु पऱ्यो नि,
प्रिन्ट लेन my tuple.
भयो।
हजुर।
यसको टाइप हेर्नु पऱ्यो भने
टाइप त हो, type my tuple string STR आउँछ।
टपल आयो, कहाँ स्टियर आउँछ?
ए।
टपलले यसरी डेटाहरू स्टोर गर्न सक्छ, सेम लाइक लिस्ट। ओके,
सर, इजी त हो नि यो।
फरक फरक डेटाहरू पनि स्टोर गर्न सक्छ। यसको टाइप यसरी भइहाल्यो। टपल बनाउनको लागि टपल कन्स्ट्रक्टर युज गर्न पाइयो, ठिक छ।
हजुर, एरेज। सर, एरे त गाह्रो हुन्छ सायद। शून्य।
पाइथन कलेक्सन एरेमा यिनीहरू सबै हो कि यसमा पाइथनमा एरे भन्ने कन्सेप्ट छैन,
हजुर, मैले सुनेको थिएँ गाह्रो हुन्छ भनेर। एरे, सरी।
यसरी हुन्छ। ल अब टपलबाट एक्सेस कसरी गर्ने त डेटालाई?
एरे। टुपल। सर, एक्सेस गर्न भन्नाले?
टपलबाट डेटा एक्सेस गर्नु, मसँग यो डेटा छ भने मैले सेम टु सेम लिस्टको जसरी नै एक्सेस गर्न पाउँछु। के आउँछ print
Print this tuple 0 apple.
आयो।
हजुर।
नेगेटिभ इन्डेक्सिङ पनि हुन्छ, सेम हो, सेम हो।
-1।
What if I give -2?
के आउँछ?
बनाना। अनि सर हामीले यसमा एक्जिस्टै नगर्ने राख्यौँ भने के आउँछ? जस्तो कि -4।
Tuple index out of range, index error आयो, भयो,
ए।
ठिक छ, ठिक छ। रेन्ज 2 देखि 5 भनेपछि के आउटपुट आउँछ होला?
2देखि 5 cherry melon.
0 1 2 3 4 5, cherry orange kiwi आउँछ नि। 2 देखि 5 भनेको 2 देखि हो नि त, 2 र 5 भने होइन।
अँ त त्यही भनेर हो, चेरीदेखि मेलन।
0 1 2 3 4 5 यहाँसम्म आउँछ, किवीसम्म आउँछ नि।
ए।
होइन,
हजुर।
बुझ्यो?
हजुर।
यो कहाँसम्म आउँछ, कति आउटपुट आउँछ यसको?
सुन्नु, 4 भनेको 0देखि 4 1 ए 0 1 2 3 4 orange।
ओरेन्जसम्म आयो होइन?
हजुर।
यसको
त्यसै गरी प्रिन्ट 2देखि लास्टसम्म भनेको 1 चेरीदेखि म्याङ्गो।
यस यो -4 -1 कुन आउटपुट आउँछ?
-4 -1 -4 भनेको यो भयो -1 -2 3 4 orange to कि melon, orange to melon.
Nice. यसरी चेक पनि गर्न पाइयो।
Sir list जस्तो सेम हो सबै।
भने त एडिट गर्न पाइँदैन भनेर।
त्यही त भएन, त्यसबाहेक अरू सबै सेम हो भएन सर।
होइन होइन, भयो यति। अब मैले भर्खर भने सेटलाई अपडेट गर्न पाइँदैन, फेरि यहाँनिर अपडेट टपल छ, कसरी गर्ने?
हजुर। सर एक्सेप्सन होला, एक्सेप्सन होला सायद।
अब यो छ होइन, यो छ एक्समा भएको डेटा हो।
हजुर।
ल मैले चाहिँ के गर्छु भन्दाखेरि यसलाई चाहिँ लिस्टमा कन्भर्ट गर्छु। केमा कन्भर्ट गर्छु?
लिस्टमा। ए कन्भर्ट गरेर
प्रिन्ट why गरेपछि के भयो? यो लिस्टमा कन्भर्ट भयो।
प्रिन्ट भएपछि कन्भर्ट भयो अनि
अब लिस्टमा मैले अपडेट गर्न पाउँछु?
पाउनु भयो।
अनि फेरि मैले के गरेँ थाहा छ?
तर हजुरले Y1 चाहिँ किन गर्नुभयो?
Y1 भनेको Y1 मा किवी लिएर राखेँ 0 1, अब बनाना आउँछ। टपलमा फेरि कन्भर्ट गरेँ त्यो लिस्टलाई, प्रिन्ट ट्याक्स गरेँ। अब हेर मैले किवी आयो, कसरी आयो थाहा छ? बुझ्यो?
हजुर, हजुरले चेन्ज गरेर त्यसमा लिस्टमा त एडिट गर्न पाउँछ त्यही।
अनि फेरि tuple change to list, Y भन्नेमा लिस्ट छ होइन,
हजुर।
अनि त्यो वाइमा मैले चेन्ज गरेँ होइन, अनि मैले त्यो वाइलाई फेरि केमा कन्भर्ट गरेँ?
हजुर। वाइलाई हजुर फेरि टुपलमा।
टपलमा कन्भर्ट गरेँ। यसरी मैले के गर्न पाउँदो रहेछु?
हजुरले टुपललाई एडिट गर्नुभएको सर। अब त हेर्नै पर्दैन अब, किनकि त्यो चेन्ज भयो, अनप्याक चाहिँ बरु भयो।
बुझ्यो? अब यो लिस्टमा लगेपछि अब यसमा मैले एड एपेन्ड सबै लिस्टको फिचर लाउन पाएँ कि। लास्टमा मैले केमा कन्भर्ट गर्नु पर्यो?
हजुर।
टुपलमा।
बुझ्यो? मैले बुझाउनु पर्छ कि पर्दैन?
हजुर।
फेरि अहिले पर्दैन भने
टुपल डेटा टाइप हो।
हो। ल बुझ्यो?
हजुर। हजुर सर, इन्टिजर टुपलमा कन्भर्ट हुन सक्छ?
साँच्चै बुझ्यो?
इन्टिजर टुपलमा, किनकि त्यो त डेटा टाइप भयो नि त।
के अरे बुझिनँ।
इन्टिजर टुपलमा कन्भर्ट हुन सक्छ?
इन्टिजर टुपलमा कन्भर्ट हो नि।
हजुर।
मान कि मसँग a is equals to 67 छ हो, b is equals to tuple a गरे हो,
हजुर। एसटिआर। हजुर।
प्रिन्ट b गरे हो। अब यो बीमा एमा 67 थियो होइन, यो टुपलमा कन्भर्ट हुन्छ होला। इरर आयो,
टाइप एरर।
भयो त,
67।
डाइरेक्ट कन्भर्ट भयो त। स्क्वायर ब्राकेट लगाउँदा बित्तिकै के हुन्छ?
सर, एकचोटि बिग ब्राकेट मात्र हाल्नु त। अघि त्यहाँ बिग ब्राकेटको सजेसन आएको थियो कि बिग ब्राकेट मात्र।
एउटा लिस्ट भएन, यो लिस्ट भएन,
हजुर। हजुर।
यो लिस्टलाई त टपलमा जाने भयो नि त अनि, बुझ्यो?
सर, अनि स्मल ब्राकेट हटाइदियो भने?
बिग ब्राकेट हटाएपछि त भेरिएबलको भ्यालु मात्र भयो, बिग ब्राकेट राख्दा बित्तिकै त्यो टपल भयो नि, बुझ्यो?
हजुर।
भनेपछि डाइरेक्टली मिल्दो रहेछ,
स्ट्रिङ।
मिल्दैन,
फ्लोट।
मिल्दैन।
बुलियन। बुलियन नि मिल्दैन।
के स्ट्रिङ चाहिँ मिल्छ क्या हो? भयो। यो जन डोय भन्ने यसको इच आइटम चाहिँ सेट के अरे टपलको के भयो, के भयो टपलको?
कन्भर्ट भयो। कन्भर्ट भयो।
ल भयो, बुझ्यो?
कन्भर्ट भयो। हजुर। सर, अनि त्यो एउटा एउटा गरेर किन आहा?
अनि इच आइटम भयो कि यो जे एउटा टपलको इलिमेन्ट भयो, ओ एउटा टपलको इलिमेन्ट भयो, त्यसरी आयो कि,
हजुर।
बुझ्यो?
हजुर।
ल एड टपल टु टपल, टपलमा टपल चाहिँ जोड्न मिल्दो रहेछ। ल हेर यहाँनिर तिमीसँग दुईटा टपल छ है, हो हो? हेलो हेलो प्रज्ञा, हेर यहाँ, यता हेर यहाँनिर यो एउटा टपल भयो होइन,
हजुर।
यो अर्को टपल भयो होइन।
हजुर।
यो टपलमा चाहिँ मैले के गरेँ भन्दाखेरि यो टपललाई ल्याएर जोडेँ, यो टपललाई प्रिन्ट गर्दाखेरि के आयो यहाँनिर,
ओरेन्ज आयो।
बुझ्यो?
हजुर।
हो यो भयो।
सर, मैले कि एउटा टपिक किन एक सेकेन्डमै बुझ्छु कि?
त्यो त बुझेको त राम्रो हो नि।
राम्रो हो तर एक सेकेन्डमै बुझ्यो बुझ्यो, सक्यो कुरा।
ल हेर यहाँ, यो unpacking a tuple, when we create a tuple we normally assign value to it This is called packing a tuple. अब अनप्याकिङ अ टपल भनेको यो एउटा भेरिएबल भयो, यसमा मैले के भ्यालु असाइन गरेँ होइन। अब यता हेर, त्यहाँबाट के के गेट गर्न पऱ्यो भने चाहिँ सजिलो हुने भयो।
भ्यालु निकाल्नुहुन्छ।
अनप्याक, यता हेर, मेरो चाहिँ यहाँनिर यो फ्रुट्सहरू छ होइन, ठिक छ
सर लिस्टमा कन्भर्ट गरेर रिमुभ हान्ने होइन?
होइन। अब मैले चाहिँ यहाँनिर एप्पल के हुन्छ, अब के हुन्छ थाहा छ यहाँनिर एक्सको भ्यालु, एक्सलाई प्रिन्ट गर्दाखेरि चाहिँ एप्पल प्रिन्ट हुन्छ, वाइलाई प्रिन्ट गर्दा बनाना प्रिन्ट हुन्छ, जेडलाई प्रिन्ट गर्दा चेरी प्रिन्ट हुन्छ।
एक्सपर्ट।
यसलाई भन्छ अनप्याकिङ अफ, के भन्छ?
हजुर। अनप्याकिङ टुपल।
ए आयो
हजुर।
आयो नि होइन
हजुर सर, अनि हामीले के यसलाई एकैचोटि प्रिन्ट गर्न भने हामीलाई तिनवटा प्रिन्ट लगाउन छैन भने,
भन्नाले
जस्तो कि प्रिन्ट एक्स अनि त्यसपछि कमा अनि वाइ, त्यसलाई सिन्ट्याक्स कस्तो हुन्छ यसको?
बुझिनँ मैले।
जस्तो कि अब हामीले एकचोटि प्रिन्ट लेखेर एक्सवाइजेड प्रिन्ट गर्न भने कसरी गर्ने भने,
एकचोटि
जस्तो कि अब हामीलाई तिनचोटि प्रिन्ट नलेखेर एउटै लाइनमा एक्सवाइजेड प्रिन्ट गर्न भने कसरी गर्ने?
यसरी एक्स कमा वाइ कमा जेड भयो।
अनि स्ट्रिङलाई,
स्ट्रिङलाई त्यही हो,
अनि सर कहाँ स्ट्रिङ भयो त भेरिएबल भयो नि।
प्रिन्ट पिसाल रिजाल भयो,
हजुर।
प्रज्ञान ए आयो,
हजुर।
यसरी गर्नु मिल्छ भयो।
हजुर।
यसलाई भन्यो unpacking a tuple. Fruit is equals to यहाँको जतिवटा छ त्यति लेख्ने कि।
हजुर।
अब यहाँनिर अर्को हेर, यहाँनिर अब ग्रिन र येल्लो, ग्रिनको भ्यालु एप्पल हुन्छ, येल्लोको भ्यालु बनाना हुन्छ, स्टार रेड भन्दा बित्तिकै चेरी, स्ट्रबेरी र रसबेरी पाइ चाहिँ यो रेड हुन्छ यसको भ्यालु। ए रेड प्रिन्ट,
सर रास्पबेरी मात्र पाइ होइन?
अनि रेड प्रिन्ट गर्दा के के आयो? एउटा लिस्ट आयो, चेरी, स्ट्रबेरी र रसबेरी आयो होइन। ग्रिनले केलाई, ग्रिनले एप्पललाई, येल्लोले बनानालाई, अनि रेडले बाँकीलाई। बुझ्यो
हजुर।
कि बुझेन?
बुझेँ। स्टार लगाएपछि अरू सबै प्रिन्ट हुन्छ त्यो, अनि त्यसको कुरा।
अब लुप लाउनु पर्यो, सजिलो छ, सेम हो, same to same, no difference. ल हेर यसमा for x, for fruit in this tuple print fruit, यसरी लुप लाएर हेर्न नि पाइयो, ठिक छ।
For fruit in this tuple भने सर फ्रुट,
यो फ्रुटको भ्यालु सुरुको लुपमा एप्पल हुन्छ, त्यसपछि बनाना हुन्छ, अनि त्यसपछि चेरी हुन्छ कि।
अनि इन this tuple भने?
इन this tuple भनेको यो टपलमा, यो टपलमा चाहिँ लुप लगा भनेको हो।
हजुर।
जोइन टपल के होला? जोइन टपल भने
भइसक्यो त्यो त।
दुइटालाई जोड्ने, प्लस थिचेर दुइटा टपललाई जोड्ने के।
भइसक्यो। सर मल्टिप्लाई अनि के त्यो स्टार लगाएर मल्टिप्लाई हानिदिने हो क्या?
हेर न, हेर्दै जाऊँ न के के फिचर छ। जोइन यो दुईटा छ होइन, tuple 1 tuple 3, ए tuple 2, tuple 3 is equals to अनि प्रिन्ट टपल 3।
हजुर।
के हुन्छ यो टपल 3? यो नयाँ टपल हो, त्यसमा एबिसी प्लस 1 2 3 जोडियो, ठिक छ।
सर अनि हामी चाहिँ स्टार लगाइदियौँ भने?
अब मल्टिप्लाई हेर, मल्टिप्लाई के गर्ने रहेछ, मल्टिप्लाईले के गर्दो रहेछ यहाँ हेर, हो यो हो, यो टपल छ
हजुर।
हो,
हजुर।
मल्टिप्लाई फ्रुट 2 हो।
हजुर। अनि सर हामीले त्यो माथि टुपल थ्रीमा प्लसको साइड स्टार लगाइदियौँ भने एरर आउँछ?
कहाँ यहाँ अहिले रोक न।
हजुर।
ए मल्टिप्लाई गर्दा के भयो, दुईवटा भयो के, apple banana cherry, apple banana cherry,
हजुर। हजुर।
error आयो।
सर तर त्यस्तो किन हो?
अनि मिल्दै नमिल्ने काम गरेर हुन्छ त, क्यान्ट मल्टिप्लाई भन्दैछ त नि।
ए।
By non int of type. अनि सर, हामीले मोडुलस लगायौँ भने?
कहाँ मिल्दैन क्या, मिल्दैन।
मल्टिप्लाई र प्लस मात्र हो, माइनस चाहिँ हुन्न?
प्लसले, यो प्लस भनेको कन्क्याटिनेसन अपरेटर हो कि दुइटालाई जोड्ने, सँगै राख्ने भन्न खोजेको। यसले जोड्ने होइन नि त, दुइटालाई सँगै राख्ने। विशाल प्लस विशाल के हुन्छ?
विशाल विशाल।
ल, अब कुन कुन मेथड युज गऱ्यौँ त हामीले? काउन्ट, काउन्टले के गर्छ होला? इन्डेक्सले के गर्छ थाहा?
इन्डेक्सले त त्यसको इन्डेक्स निकाल्ने हो।
काउन्टले?
काउन्टले खै लेन जस्तै होला।
5, यो टपलमा कतिवटा 5 छ भनेर काउन्ट गर्छ यसले। कतिवटा 5 छ यसमा? एउटा, दुईवटा। कतिवटा 5 रहेछ? दुईवटा।
दुईटा।
भनेपछि आउटपुट के आउनुभयो? 2 आउनुभयो क्या। कुनै पनि कुरामा कुनै पनि भ्यालु कतिवटा छ भनेर गर्नु पर्यो, बुझ्यो?
सिन्ट्याक्स।
यहीँ this tuple dot count 5, 5, यो टपलभित्र 5 कतिवटा छ भनेर,
हजुर, अब के हो?
बुझ्यो?
हजुर, casting, string, booleans, list, tuple, set, dictionaries, if else. Sir, dictionary पछिको if else छ त?
टपल एक्सर्साइज अब यो त हामीले गरिरहनु परेन। ल, यहाँसम्मको बुझ्यो?
हजुर।
मजाले बुझ्यो?
हजुर।
के रहेछ टपल र लिस्टमा फरक?
Tuples can't be edited When can't be edited unless it is changed to list.
Added? edited के अरे, के अरे, के भने बुझ्दै बुझिनँ त।
A tuple can't be edited unless it is changed to a list.
Exactly.
Sir, अझ यो मात्र हो।
अब रोक न ल। ल, यो सेटको बारेमा गर तिमीले अब।